हुन्छ,
हो कि जस्तो
दाइले कसरी पाउनुभयो फेरि?
तपाईँको श्रीमती नै हो
आएको छ।
ए ए
हो कि
यो।
खै म पनि हेर्छु।
अनुहार हेर्दाखेरि
हाइट हेरौँ अनि
हाइट त त्यही छ,
हाइट त्यही छ,
हेर्छु
किशोरको पनि त्यही।
अँ हो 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 कि साँच्चै हो त्यो।
हो।
हो कि साँच्चै कपाल पनि त्यस्तै गरेर बाँध्नुहुन्छ। हो दाइ, हो कि कपाल त्यस्तै नै हो बाँध्ने।
कपाल पनि त्यस्तै, त्यो टाउकोहरूको हेर्दा पनि त्यस्तै छ, तर पहिलाभन्दा दुब्लो रहेछ, दुब्लो रहेछ।
चस्मा छ? दुब्लो होइन, दुब्लो अस्ति मैले उसमा पनि त्यो सारू दिदीले पनि दाइ ब्याङ्कमा देख्दाखेरि दुब्लो देखेको हो अरे कि त्यहाँ।
किशोरको हाइट पनि किशोरको
दुब्लो त अब यत्रो दिनसम्म अब
जुत्ता हेर्नु न,
यत्रो भयो अनि
जुत्ता त लगाउनु
जुत्ता
काण्डले पनि त अलिक डर लाग्यो।
फेरि कसले मोटाइदिने खाना पर्ने त्यो त्यस्तो टेन्सनमा।
दुईवटा
यो हो।
हो, स्योर हो। अस्ति यहाँ हाम्रो यो त्यहाँको दिदीले पनि, सारू दिदीले ब्याङ्कमा यो उसमा वाणिज्य ब्याङ्कमा आउँदाखेरि कति दुब्लाउनु भयो हजुरको जेठानी भन्दै हुनुहुन्थ्यो कि। हो साँच्चै कन्फर्म हो कि, त्यो फोटो हेर्नु न, चिन्ने हो कि।
हो, तिमीले कन्फर्मै चिन्यौ।
रोजगारमा कतारमा थिएँ। कतारमा हुँदाखेरि मेरो लगभग टार्गेट भनेको दसैँतिर आउने भन्ने टार्गेट थियो। त्योभन्दा पहिला आउँदाखेरि यो अघिको अर्कीको दसैँमा आउने योजना थियो।
मतलब अब आउनु दसैँतिर। अँ अँ अँ
अनि त्यसपछि कुनै व्यक्तिले के भन्यो, तपाईँको घर त बेचिसकेको छ के के भन्ने कुराहरू भयो।
अँ अँ
अनि त्यो बेचिसकेको छ भनेपछि अनि त्यहाँबाट यस्तो त होइन होला भने।
अँ
अनि त्यसपछि आमालाई फोन गरेर अनि आमा र बुहारी भएर गएर बुझ्दाखेरि मालपोतमा बिक्री भइसकेको रहेछ। 2074 सालको चैत 4 गते बिक्री भइसकेको अवस्था रहेछ। अनि त्यसपछि मैले उसलाई जानकारी नदिइकन अब के हो वास्तविकता, उसैले जाने बुझी गर्यो या के भयो भनेर उसलाई जानकारी चाहिँ नदिइकन अनि म छुट्टी मिलाएर आएँ। छुट्टीले मिलाएर आउँदाखेरि ऊ घरमै थियो। घरमै आएपछि अनि कसरी किन बेचिस् त भन्दाखेरि कुनै ट्र्यापमा परेको हो कि भन्ने, त्यसलाई फुपूको छोरा भाइ भन्थ्यो क्या त्यो किशोर आचार्य भन्नेलाई उसले फुपूको छोरा भाइ भनेर पहिला उनीहरूको सबै फ्यामिली अन्तर्गत दिदी, भिनाजु अनि दिदीको छोरी ज्वाइँ सबै हुँदाखेरि नै अब परिचित फुपूको छोरा भाइ भनेर परिचित भएको थियो।
अँ अँ
उसले आएर भाइटिका पनि लाउने त्यस्तो हुन्थ्यो।
अँ
अनि केटी बिहे गर्ने कुराहरू पनि चलिरहेको थियो, उसको पनि बिहे गर्ने भनेको छ भाइले, उसको बाबुआमा पनि छैन। अनि त्यसपछि एउटा बहिनी हो अस्ट्रेलिया छ भनेर यसरी परिचय गराएको थियो।
ए अँ
अनि त्यसपछि म जब यो बिक्री भयो भन्ने कुरा थाहा पाएपछि अनि छुट्टी मिलाएर म यता आएँ।
नमस्ते।
छुट्टी मिलाएर म घर आएँ।
अनि हस्, धन्यवाद, thank you. अनि भन्नुहोस् त।
अनि त्यो बिक्री भयो भनेपछि आमालाई र बुहारीलाई मैले मालपोतमा पठाएँ।
अँ
अनि मालपोतमा पठाउँदा बिक्री भएकै रहेछ सर।
अँ
अनि त्यस्तो बिक्री भएको डेट पनि 2074 सालको चैत 4 गते, जबकि म यहाँ त्यतिखेर घर बनाउन योभन्दा पहिलो छुट्टीमा घर बनाउन आएर स्टार्ट गरेर लगभग ढलानमा पुग्ने बेलामा मैले छोडेर गएको थिएँ। यो बसेको केही समयमा नै बिक्री गरेछ उसले।
अँ यो पूजा चाहिँ, यो पूजा
यो जस्तै यो हजुर यो पूर्जा चाहिँ उसैको नाममा थियो। यो अहिले घर जुन बनेको छ नि सर, उसैको नाममा गरेको थियो। म विदेशमै हुँदाखेरि किनेको हो त्यो जग्गा। त्यही भएर हुन त मैले के भनेको थिएँ, मेरो नागरिकता लैजाऊ, तिम्रो थर चेन्ज गर्नु पनि छ, मेरैमा गर भनेको थिएँ। पछि फेरि आफ्नै हजुर श्रीमतीको नाम अम्बिका पङ्गेरी।
अम्बिका पङ्गेरी तपाईँको श्रीमती नाम? ए, यो चाहिँ अहिले तपाईँसँग कसरी भयो?
यो चाहिँ अब गोलो लगाएको यहीँ घरमै थियो नि त, यो बिक्री भइसकेपछि गोलो लगाएको अवस्था हुन्छ, घरमै थियो।
ए अँ ए घरमै थियो चाहिँ।
घरमै थियो हजुर। म आउँदाखेरि उसलाई जानकारी नदिकन आएँ। बिक्री भएको कन्फर्म भइसकेपछि आएपछि उसलाई मैले सोधेँ, या त कुनै ट्र्यापमा पऱ्यो या के भयो भनेर
भिडियो हेरौँ है।
सोद्धाखेरि आफूले जानबुझ गरेर बेचेको रहेछ, मलाई जानकारी नदिकन।
कति बेसी के बेसी थाहा छैन फेरि।
18,43,000को तमसुक गराएर फेरि अनि त्यहाँबाट त्यो ब्याजसहित तिरेमा अनि फिर्ता हुने हिसाबले एउटा तमसुक पनि बनाएको रहेछन्, तर राजीनामा पास नै दिएको छैन फेरि।
18 लाखमा त्यो घर बनाउँदा खर्च कति लाग्यो?
18,43,000को त्यो घर बनाउँदा चाहिँ 28-30 लाख रुपियाँ खर्च, लगभग 60-70 लाख खर्च घरमा
तर 18 लाखमा उनीहरूले।
18,43,000मा। अनि पुनः 100 3को दरले ब्याजसहित दिएपछि अनि वापस हुने भन्ने हिसाबले अनि तमसुक गरेर बसेको रहेछ। अनि त्यो कुरा मलाई जानकारी केही पनि नगराएको। जब म आएँ हो
अनि अब यो जस्तो यो घर तपाईँको नाममा फेरि फर्किने सम्भावना छ कि छैन?
यो फर्किने सम्भावना छ, 25 लाख रुपियाँ जति खर्च हुन्छ।
होइन, भनेपछि मतलब त्यो तमसुक गराएको अनुसारको पैसा दिएपछि फर्किने सम्भावना।
हजुर फर्किन्छ। त्यो त अहिले कोही पनि बसेको छैन, हाम्रै बसेको छ, हजुर खाली हुन्छ।
अहिले त्यो घरमा को बस्छ? खाली छ। ए
हजुर त्यो चाहिँ यही कुराहरू छलफलमा भएको थियो, त्यही भएर नै म मिडियामा आउन केही समय लागेको छ।
अहिले एकछिन कुरा गरौँला।
हजुर सर,
यो चाहिँ अब क्यामेराभन्दा बाहिर नै हामी कुरा गरौँ, किनभने यो अनुसन्धानकै विषय भएको छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब हामी करिब करिब तपाईँको श्रीमती अम्बिका होइन, अम्बिका पङ्गेनी होइन को विषयमा उनी कहाँ बस्छिन् भन्ने कुराहरू चाहिँ हामीले लगभग लगभग पत्ता लगाएको अवस्था छ, बुझ्नुभयो नि?
हजुर हजुर सर, हजुर। अम्बिका पङ्गेनी। हजुर हजुर सर, हजुर सर, हजुर हजुर सर,
मतलब कुन एरिया कुन क्षेत्रमा त्यो छ।
हजुर
र मैले तपाईँलाई चाहिँ अहिले त्यो कुराहरू क्यामेराभन्दा अहिले हिडनमा गरौँला, सल्लाह गरौँला।
हजुर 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 सर,
अब यो बिचमा तपाईँ रुनु भएको मैले धेरै देखेँ है।
हजुर हजुर।
अब तपाईँलाई धेरै गाह्रो भयो अवस्था।
गाह्रो भयो सर, किनभने अब जब कि घरै रहेको छैन, बच्चा यस्तो हालतमा थियो नि सर, मैले छोड्नै नसक्ने अवस्थामा। यो जग्गा जमिन भन्दा पनि सबभन्दा प्रायोरिटी उसलाई दिनुपर्ने। उसलाई के भन्छ, बेहोस हुने, हेर्नु बेहोसै भयो जस्तो अवस्था हुने।
बाबु
पहिलाभन्दा धेरै सुधार आएको अहिले।
ए
अहिले पनि यो क्राउड एरियामा बस्नु हुँदैन। अहिले स्कुलबाट फोन आएर मैले लिएर आएको। पहिला त कस्तो भने यो मसल्सहरू पुरै फर्किने कि खुट्टा हात खुट्टाको, अनि त्यसपछि सास फेर्न गाह्रो भयो, म मर्छु क्या भन्ने, अनि रुने भन्ने, अनि रिसाए जस्तो पनि गर्ने, अनि टाउको आधा दुख्ने, अनि फेरि अर्को भाग पनि दुख्ने, त्यस्तो भएको थियो। मैले 3-4 चोटि त मैले उसमा एम्बुलेन्समै पनि लिएर गएँ। यहीँ सञ्जीवनी मेडिकल हल भन्ने छ बर्दघाटमा, त्यहाँ गएँ। हस्पिटल स्कुलबाटै ल्याएर त्यहाँ लगेँ। त्यहाँबाट फेरि उहाँहरूले रिफर भैरवा लैजानु, न्युरोसाइकोलोजिस्टलाई देखाउनु यो केसलाई भन्ने कुराहरू गर्नुभयो। अनि फेरि त्यहीँबाट एम्बुलेन्समा मैले भैरवा लिएर गएँ मेडिकल कलेज। त्यहाँ लिएर जाँदाखेरि
अहिले मैले ऋषि सरलाई के भने ठिक छ, त्यो समस्या भयो।
हजुर
अहिले मैले धेरै बोलिनँ होइन।
हजुर हजुर सर,
म सिर्फ आज तपाईँलाई भेट्न मात्रै आएको।
हजुर सर,
तपाईँको म इन्टरभ्यू लिने यताउता के हो भन्ने कुराहरू तपाईँको म्याक्सिमम् सबै कुराहरू आइसकेको छ मिडियामा होइन।
हजुर सर, हजुर सर, सबै आइसक्यो।
सबै साथीहरूले लिनु भइसकेको छ, त्योतिर नजाउँ।
हजुर, सबै आइसक्यो। हजुर सर।
अब यो बिचमा तपाईँले के क्लुहरू पाउनु भएको छ छैन, उनीहरू कहाँ छन् भनेर?
एकचोटि के भयो भने उनीहरू कालीकोटमा छ भन्ने कुरा पाइयो। कालीकोटमा त्यसको स्थायी ठेगाना नै कालीकोट रहेछ मानमा। अनि त्यसपछि एकजना बहिनी यस्तै सामाजिक उसबाट एकजना बहिनी गएर चेक गर्दाखेरि उनीहरू यो मिडिया आउनुभन्दा पहिल्यै निक्लेर गएको रहेछ। त्यहाँ अल क्लियर मेडिकल हल भनेर खोलेको छ, उसैको नाममा रहेछ। अनि त्यसमा फेरि एकजना स्टाफ दाङको एकजना भाइ दिपेन्द्र अधिकारी भन्ने भाइलाई राखेर 3 महिनासम्म तलब पनि दिएको छैन उसको पनि, त्यस्तो अवस्था छ अरे। अनि छेउछाउमा त छिमेकीहरूको पनि ठगेर गएको अवस्था रहेछ। छिमेकीहरूको पनि ठगेर एकजनाको 5 लाख छ भन्ने। अनि
कालीकोटमा बाट निस्केको चाहिँ कति भयो त्यहाँ गाउँमा?
यिनीहरू निक्लेको माघको 20 गतेतिर होला अन्दाजी भन्ने कुराहरू उहाँको स्थानीयले बताउनु भएको छ। माघको 20 त्यहीँ थिए, तल मेडिकल छ, माथिल्लो उसमा बसेको छ।
उनीहरू त्यहीँ थिए त्यति बेला?
उनीहरूले के भन्दाखेरि मिडियाकर्मी आउनुभयो, हामी बकाइदा हामीले भन्छौँ, देखेको कुरा हामीले प्रष्ट भनिदिन्छौँ भन्ने कुरा भयो। हामीले अडियो रेकर्ड त ल्याइएको छ सर, होइन, बसेका हुन्, यसरी ल्याएको मेरो श्रीमती हो भन्ने कुरा गर्यो। अनि त्यहाँबाट हामीले बधाई पनि दिइयो भनेर त्यहाँको स्थानीयहरूले नै भन्नुभएको छ। तर मिडियामा आउनुभन्दा पहिला नै यिनीहरू निक्लेर हिँडेको रहेछ। अनि त्यो स्टाफसँग पनि के अरे कन्ट्र्याक्टमा छैन भनेर भनेको छ। त्यो दिपेन्द्र अधिकारी भन्ने छ, त्यो दाङको हो, मेडिकल छ सर उसैको नाममा।
त्यहाँ अहिले पनि छ मेडिकल, उसको नाममा छ?
मसँग फोटोहरू पनि छ उपलब्ध छ, मोबाइलमा छ।
तपाईँ पुग्नुभयो त्यहाँ?
म नै एकजना बहिनी पुग्नु भएको थियो नेपालगञ्जबाट, उहाँ जानुभएको थियो, उहाँले सपोर्ट गर्नुभयो। उहाँ पनि त्यही भएर म सपोर्ट गर्छु त म जान्छु भनेर त्यसरी एउटा के गरेको थियो भने अब यो कोर्टको हिसाबमा कुनै फुटेजहरू गर्नु पाए अनि सजिलो हुन्छ, समातेपछि एक कुरो अन्य मुद्दाको लागि फेरि अर्को प्रोसेस पनि हुन्थ्यो भन्ने कुराहरू भएको थियो। पहिला बहुविवाह मुद्दा मैले हाल्न नमिल्ने थियो, अहिले चाहिँ हाल्न मिल्ने छ। तर समातियो भने बहुविवाह मुद्दा दर्ता मैले गर्न सक्छु। तर पहिला सम्पत्ति हिना मिना र उसको चाहिँ जस्तै सम्बन्ध विच्छेदको मुद्दा चाहिँ चलिरहेको छ, तर उपस्थित भएको छैन, अदालतमा उपस्थित छैन। त्यस्तो
यो किशोर भनेको घर चाहिँ कहाँ रहेछ?
किशोर आचार्यको घर चाहिँ कालीकोट, खाडा चक्र नगरपालिका, कालीकोट वार्ड नम्बर।
कालीकोट। उसले आफ्नै घरमा लिएर गएको रहेछ।
उसले आफ्नो घरमा भन्दा पनि के गरेछ भने मेडिकल खोलेछ र कोठामा राखेछ, घरमै आमा बुवासँग चाहिँ लगेको रहेनछ।
अनि उसले उसको श्रीमती पनि रहेछ?
उसको श्रीमती छ, उसले बिहे गरेर मेरै घरमा भित्र आएको छ। मेरो श्रीमतीले त मेरो भाइ बुहारी भनेर दैलो छेकेर घरमा भित्र आएको छ। जुन मेरो नयाँ घर बनेको छ नि सर, त्यसैमा भित्र आएको छ।
अँ।
भित्र आएर अनि दुल्हन फर्काउन जाँदाखेरि सँगै गएको छन् यिनीहरू तिनजना। तर फेरि भित्री आन्तरिक रूप फेरि अर्कै रहेछ। यिनीहरू बिचको च्याटिङ छ होइन सर, मसँग उपलब्ध छ च्याटिङ।
उहाँ बसेको भन्ने कुरो रेकर्डहरू उहाँको स्थानीयबाट दिएको रेकर्डहरू छ। अनि एउटै फोन युज गरेर, अब हामी सँगै छैनौँ भने एउटै फोन युज गरेर कोही व्यक्तिसँग वार्तालाप गरेको पनि समेत छ।
एउटै फोनबाट
एउटै फोन युज गरेर भागिसकेपछि पनि एकचोटि यस्तो खाले कल आयो, तेरो पैसा हालिदिन्छु बाबुलाई ल्याइदिए खाले कुराहरू समेत आयो।
बाबु ल्याइदियो भने?
बाबुलाई छोरालाई यता ल्याइदियो भन्ने, पठाइदियो भन्ने खाले कुराहरू समेत गरेको। अनि प्रशासनमा अम्बिकाले अनि फेरि फोनमा पनि के भन भने तेरो मेरो सम्बन्ध सकिएको, तर म बिछोड हुने भयो, मैले कसम खाइसकेँ भन्ने कुरा गरेर त्यो बाबुलाई पठाइदिएँ, यति 14 लाख रुपियाँ मैले हालिदिन्छु अनि तेरो जग्गा तेरो नाममा आउँछ, अरू चाहिँ म कुरा गर्दैछु भन्ने खाले यस्ता खाले पनि आयो।
ए मतलब अम्बिकाले तपाईँलाई त्यो पैसा भनेपछि उहीसँग छ,
ऊ त्यही केटालाई दिएको छ पैसा बेचेर, अनि त्यही किशोर आचार्यलाई दिएर किशोर आचार्यले स्वीकारेको पनि छ, मैले नै चलाएको, तर के भयो भने तपाईँलाई भन्ने होइन, त्यो मिस्टेक हो, म तपाईँको सम्पत्तिमा खान जसरी म पैसा फिर्ता गरिदिन्छु र तपाईँको नाममा गरिदिन्छु भनेर त्यही भन्दा भन्दा आश्वासन दियो।
फोनै गरेर भन्यो भने
6 गते साउन 6 गते हजुरको नाममा आउँछ पैसा, मैले वापस दिन्छु, उता त्यो जग्गा लिनेसँग कुरा भइसक्यो भनेर। अनि साउन 13 गतेलाई लास्ट दियो, अनि त्यसपछि 28 गतेलाई भनौँ,
भनेपछि त अलि लामै अवधि भएछ होइन?
त्यो भयो। त्यतिखेर आश्वासनहरू दिइयो, यहाँ म जनप्रतिनिधिदेखि लिएर यहाँ सल्लाह गरेँ, उसले टाइम दिएको छ भने केही समय पर्ख्यौँ होइन, त्यसरी जाउँ, समय भएर नै यसरी जाउँ भन्ने खाले कुरा भएर त्यही अनुसार। अनि फेरि त्यसैमा पनि लागिराख्न नपाउने अवस्था पनि भयो, बच्चाको नाजुक अवस्थाले गर्दा छ।
ठिक हो।
नाजुक अवस्था भएर सबभन्दा प्रायोरिटी त उसको स्वास्थ्यको लागि गर्नु पऱ्यो र कति मैले 3 महिनासम्म बच्चा स्कुल पनि गएको छैन सर। त्यतिन्जेलसम्म म उसैको पछि लाग्दा लाग्दा गएर 3-4 महिना त म त्यसै बच्चाको धेरै बच्चाको पछि नै लाग्नुपर्ने अवस्था आयो। अब कतिखेर बिरामी हुन्छ स्ट्यान्ड बाई नै रहनुपर्ने अवस्था आएको थियो।
बाबुलाई चाहिँ के हो बिरामी?
माइग्रेन हो सर, हजुर, मानसिक यातनाका कारणले गर्दा माइग्रेन भएको हो सर।
ए माइग्रेन हो।
अनि अहिले पहिलाभन्दा धेरै सुधार छ, औषधि खान्छ।
अहिले चाहिँ ठिक छ बेटा हो? के नाम तिम्रो? बस
ल
आशिष। कति वर्ष भयो बाबु? 14 वर्ष। कति पढ्ने? ए केटा पढ्ने। ठिक छ। तिमीलाई मैले मिडियामा देखेँ होइन, जस उसले पनि बोलाएर रहेछ नि त, बाबुले पनि बोलाएर रहेछ
हजुर बोलेको छ। वास्तविकता त उसले बाबाले खुलाएको छ, मलाई पनि त्यो भनेको छैन।
है।
मिडियामा आएर उसले खुलेपछि केही हल्का पनि भएको थियो सर, उसले मनभित्र गुम्साएर राखेको थियो।
ल बेटा, त्यो मनमा टेन्सन नलिनु ल, सानै छौ तिमी, बुझ्यौ नि? मामा मामा भन्थ्यौ तिमीले किशोरलाई हो? ओके, म सोध्न चाहन्न के गर्थे कसो गर्थे यताउता है, त्यस्तो कुराहरू नसोधौँ न, यो गलती गरेर गइसकेको छन्।
हजुर हजुर हजुर
तिमीलाई त्यस्तो मम्मीको यादहरू आउने त छैन नि अहिले? बाबालाई हेर्ने, बाबाको मुख हेर्ने, सबै कुराहरू बिर्सिने ल है बेटा। त्यही त, के कुरा गर्छ मम्मीको?
हजुर होइन, गरेको छैन, उसले गरेको छैन। उसलाई चाहिँ त उसलाई पनि कहाँ त्यो त्यही घरमा राखेको रहेछ नि किशोर आचार्यलाई। जब घर बनिसकेपछि त्यो एउटा कोठामा त्यो बस्दो रहेछ, एउटा कोठामा बाबु र यो बस्ने रहेछ। तर त्यो कुरा मलाई नभन्नु भनेर बच्चालाई टर्चर दिइरहेको रहेछ। उसले के भन्दा केही भनिस् भने म यहीँ मर्छु, आत्महत्या गर्छु भन्ने खाले धम्की दिँदो रहेछ। अब आफ्नो मम्मी हो, मरि पो हाल्छ कि भनेर उसले केही पनि नभनेको रहेछ। अनि सामाजिक हिसाबले त्यो उसले सामाजिक हिसाबले देखाउनको लागि ऊ बिहे गरेर भाइ बुहारीभित्र आएको कहानी भएछ। सबै योजनाबद्ध रहेछ सर, पहिलेदेखि नै योजना।
अनि त्यो अहिले जसलाई बिहा गर्यो उसको अवस्था के छ?
उसको अवस्था पनि बिचरा बिजोग छ, त्यहाँ मिडियामा पनि आइसकेको छ, ऊ पनि मुख छोपेर आएको छ। उसको हेटौँडा हो माइत छ, हेटौँडा हो।
हेटौँडा।
ऊ पनि पीडित छ बिचरा। अब उसले के भनेको छ, उसलाई पनि डर धम्की दिएर गरेको रहेछ त्यसलाई पनि। उसले पनि मसँग कनेक्ट हुँदाखेरि केही भन्नु नसकेको कारण मार्छ कि भन्ने हिसाबले डरले नै केही नभनेको रहेछ। शङ्कास्पद चाहिँ त्यो व्यक्ति छ नि किशोर आचार्य भन्ने, यो पहिला चुनाव।
तिनी नानीलाई चाहिँ जो किशोरले बिहा गर्यो हेटौँडाको नानीलाई चाहिँ शङ्का रहेछ?
हजुर हजुर पछि शङ्का रहेछ लास्ट। अब यो चाहिँ त्यो किशोर आचार्य जेल परेको रहेछ, हात हतियार काण्ड र हाम्रै घरमा पनि बम राखेको रहेछ कि सर।
ए हो र?
अनि त्यतिखेर बम काण्डमा त्यहाँ उहाँ पर्दाखेरि अनि त्यतिखेर लेखेका चिठीहरू भेटेर उसलाई सबै प्रष्ट रूपले भेटेको रहेछ, तर त्यो बाहिर ल्याउन नसकेको रहेछ उसले।
त्यो नानीले चाहिँ किशोर आचार्य भने चाहिँ कुनै पार्टीसँग जोडेको विप्लव?
ल्याउन नसके। तरुण दलको जिल्ला नेता हो भनेर हिँड्थ्यो यहाँ। त्यतिखेर अब चुनावी माहौलमा चाहिँ नेपाली काङ्ग्रेससँग थियो।
दलको जिल्ला नेता भन्ने रहेछ।
अनि हात हतियार भनेको के?
हात हतियार भनेको त्यही गाडीमा भेटिएको रहेछ, किसान चोक छ नि त्यो, हामी आइयो नि अहिले हो, त्यहीँ एउटा गाडीमा हात हतियारसँग पक्राउ खाएर उहाँ गएको, जेल चलान गरेको। जेल चलान गरेपछि फेरि खानतलासी गर्न आउँदाखेरि हाम्रो घरमा बम भेटिएको, त्यस्तो रहेछ।
अनि
अनि त्यसपछि त्यो जेल 9 महिना बसेको रहेछ। 9 महिना बसेपछि पनि यसले चिठी लेखेकी रहेछ क्या यस्तो, त्यसलाई प्रिय यस्तो भनेर, अनि आज हामी सम्बन्धमा प्रेम सम्बन्धमा रहेको पनि यति महिना यति वर्ष भइसक्यो भने
भनेर त्यो चाहिँ जेलमा लगेर दिने
जेलमा लगेर दिने, आफूले लेख्ने त्यहाँ दिने, उताबाट लिने, त्यस्तो। जेलमा पनि हरेक हप्ताको 2 दिन भेट्न जाँदो रहेछ यसले।
यिनीहरू
2 दिन मात्र जाने बार हुन्थ्यो, त्यस 2 दिन पनि डेली सधैँ जाने।
हजुर,
जेलले। तिनीहरू थाहा थियो।
पहिला उता अर्को जेलमा फेरि डेली भेट्न जान पाइन्थ्यो, त्यति बेला डेली भेट्न गएको। अर्को कारागारमा फेरि 2 दिन मात्र भेट्न पाइने हप्ताको, त्यही 2 दिन पनि सधैँ जाने।
तिमी पनि जान्थ्यौ सँगै मम्मीसँग?
कहिलेकाहीँ
जान्थ्यौ। के हुन्थ्यो कुरा मम्मी र उसको चाहिँ?
खै मलाई उता पठाएर आफू कुरा गर्थेँ चेकी बसेर।
हो, त्यो मतलब त्यहाँबाट निस्केर चाहिँ यसरी सँगै बसेर कुरा गर्नु पाइन्थ्यो?
हजुर, म उता अलि उता गएर बस्ने, तिनीहरू कुरा गर्ने।
उता बस्न भन्थ्यो।
अलिकति बेटा अब त्यतिर नजाउँ। अब तिमीले अब अलिकति जुन जग्गा र घर बेच्यो नि बेटा, त्यो त तिम्रो सम्पत्ति हो नि, अघि छोरा एउटा मात्रै हो, एउटै सन्तान।
एउटा
हेर त, तिम्रो लागि बाबाले जोडिदिनु भएको सम्पत्ति हो, होइन सर? होइन।
हो,
अनि हेर त, तिमीले यसरी बेचेर यो गरेर हिँडेको अलि राम्रो भयो त, होइन भनौँ? रिस उठिरहेको छ नि तिमीलाई, होइन?
हजुर।
भनेपछि अब हामीले चाहिँ फोटोहरू होइन, दुइटैको फोटो मतलब धेरै मिडियामा आइसकेको छ होइन, तर पनि हामीले चाहिँ राखिदिन्छौँ, स्क्रिनमा देखाइ पनि रहेको छौँ होइन फोटोहरू चाहिँ, त्यो गरिदिउँला।
हजुर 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 सर, हजुर सर, हजुर सर,
अनि अलिकति इन्फर्मेसनहरू चाहिँ के आएको छ है, त्यो तपाईँसँग सेयर गर्छु म अहिले क्यामेरा बाहेक होइन।
हजुर सर, हुन्छ सर। कसरी अब यिनीहरूले त कानुनी दायरामा ल्याउनै पर्छ।
ल, कस्तो लाग्यो त तपाईँलाई भेट्न आउँदाखेरि?
बहुत धेरै खुसी लाग्यो सर मलाई, हजुर भेट्न आउँदा धेरै खुसी लाग्यो। मलाई पनि म्यासेजहरू आएको थियो हजुरसँग भेट्ने भने, मैले के सोचेको थिएँ तपाईँहरू सबै एउटै टिम हो भनेर यसरी गइरहेको छ भन्ने हिसाबले नै मैले यो गरेको थिएँ। भोजराज सरले पनि कुरा गर्नुभएको थियो है।
धेरै राम्रो भाइ, उहाँ भोजराज भाइ त अब तपाईँसँग सुरुबाटै हुनुहुन्छ होइन, उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ।
हजुर हजुर, सुरुबाटै मैले उहाँको नम्बर सुरुमै मैले उपलब्ध गरेर मिडियाबाट अनि उहाँलाई कल गरेँ। कल गरेको 4
होइन, मलाई तपाईँको नम्बर पनि भाइ भोजराजले पनि दिनुभयो, त्यो माइक्रोलिङ्क मिडियाको भाइ हुनुहुन्छ, एकदम राम्रो काम गर्नुभएको छ उहाँले पनि।
हजुर हजुर, होइन लागि पर्नु भएको छ त, लागि पर्नु बिचरा सबैजना मिडियाकर्मीहरू उहाँहरूको टिमै लागि पर्नु भएको छ। तर अब अचानक सूचना नपाउनु त अलग कुरा छ, तर म धेरै उहाँहरूको सपोर्टबाट धेरै नै खुसी छु, धेरै खुसी छु।
हो हो हो। भनेपछि सम्पर्क, भनेपछि मसम्मको सम्पर्क गर्नलाई तपाईँलाई धेरै अनुरोध।
हजुर हजुर
म आउनुको मुख्य कारण चाहिँ मलाई अहिले सुरुमा भने धेरै मेरा शुभचिन्तकहरूले मलाई तपाईँको इन्टरभ्यूको स्क्रिनसट पठाउनु भयो, तपाईँ भावुक भएर रुनुभएको पठाउनु, तर अहिलेसम्म पनि तपाईँको केस चाहिँ मैले अहिले आएर बुझेँ, त्यति डिपली हेरेको थिइनँ, व्यस्तताले गर्दाखेरि कहाँ हुन्छु कहिले कहाँ हुन्छु।
हजुर सर, हजुर हजुर सर, हजुर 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 हजुर,
ल सर, अब जे भयो एकदम नराम्रो भयो यो,
एकदम नराम्रो छ। यो नियोजित रहेछ कि सर,
एकदम एकदमै मैले त्यो लाग्यो होइन।
यिनीहरूको कनेक्टिभिटी कहाँबाट रहेछ भन्ने कुरा पत्ता लागिसकेको अवस्था पनि छ कि यिनी आफैले जेलमा हुँदाखेरि बयान दिएको छ कि सर। यहाँ हेर्नु है, बकाइदा लेखेको छ, आजभन्दा 6-7 वर्ष पहिला मुटु हस्पिटलमा जाँदा भन्ने खाले पुरै दिएको बयान दिएको अवस्था छ। आफैले लेखेर अदालत अम्बिकाले किशोर आचार्यलाई भेटेको र अनि निजको पनि बाबाआमा नभएको मेरो पनि नभएको कारणले गर्दाखेरि मैले धर्म भाइ बनाएर राखेको, एउटै घरमा बसिआएको भन्ने खाले कुराहरू यो अदालतमा गरेको उसमा हेर्नु है यहाँ अम्बिका पाङ्गेनी, यसबाट प्रष्ट हुन्छ सर है।
मैले अम्बिकालाई भेटेको भनेर, ए त्यो बमको केसपछि
अम्बिका पाङ्गेनी, म आजभन्दा 5-6 वर्ष पहिला मेरो मुटुमा समस्या देखा परेपछि उपचारको लागि बुटवल स्थित गौतम बुद्ध मुटु अस्पतालमा चेक गराउन जाँदा निज किशोर आचार्यसँग भेट हुँदा निजले आफ्नो परिचय दिई मेरो बुवा आमा समेत नभएको भनेका थिए।
केही समय कुराकानी भए पश्चात मेरो समेत बुबा आमाको मृत्यु भएको हुँदा निजलाई मैले धर्मभाइ बनाई घरमा राखी तिहारमा टिका समेत लगाइदिने गर्दथेँ। धर्मभाइ बनाएपछि निज मेरो घरमा बस्दै आएको र 2074 सालमा विवाह भए पश्चात निज गैँडाकोट तथा काठमाडौँ समेत बस्दै आएका थिए। कहिलेकाहीँ मेरो घरमा श्रीमान श्रीमती समेत आए भनेर यसरी बयान दिएको छ। यहाँ चाहिँ आउने गर्दथे। पछिल्लो समय नेपाली काङ्ग्रेस पार्टीको भातृ सङ्गठनमा काम गर्दै आएका थिए। मिति 2075 4/5 गते निज किशोर आचार्य मेरो घरमा एक्लै आई मिति 2075 4/6 गते नवलपरासीको सूर्यपुरा भन्ने ठाउँमा पार्टीको कार्यक्रम छ भने मेरो घरमा आइबसेका थिए। मिति 2075 4/6 गते बिहान घरबाट निस्किएका थिए, तर साँझसम्म घरमा समेत आएका थिएनन्। मिति 2075 4/7 गते बिहान भाइले मलाई फोन गरी म हात हतियार मुद्दामा प्रहरी कार्यालयमा छु भनेका थिए। तत्पश्चात म के रहेछ भने यस जिल्ला प्रहरी कार्यालयमा आई भाइसँग बुझ्दा मिति 2075 4 महिना 6 गते साँझ निजलाई पिस्तोल समेतको हतियार सहित पक्राउ गरेको भनी थाहा पाएको हुँ। मेरो घरमा 3 कोठामध्ये एक हल र 2 कोठामध्ये एक कोठामा म र मेरो छोरा तथा अर्को कोठामा निज किशोर आचार्य सुत्ने गर्दथ्यौँ। मिति 2075 4/13 गते प्रहरी मेरो घरमा आई मेरो घर तथा निज हाल यस मुद्दामा प्रतिवादी किशोर आचार्य सुत्ने कोठामा खानतलासी लिँदा टी सकेट बम सहित विद्यार्थी सङ्घका विभिन्न कागजातहरू समेत बरामद गरेको हो। मेरो घर खानतलासी गर्दा पछि फेला परेको बम नेपाली सेनाले डिस्पोजल गरेको थियो। निजले उक्त बम राखेका हुन् वा अन्य कसैले राखेका हुन् निज किशोर आचार्यलाई थाहा होला। यदि निज यस प्रकारका कार्यहरूमा संलग्न रहेको भए निजलाई कानुन बमोजिम कडा कारबाही हुनुपर्दछ भन्ने समेत व्यवहारको अम्बिका पङ्गेनी को घटना विवरण कागज भनेर दिएको छ। भनेपछि उसले चाहिँ यहाँ राखेको बच्चालाई केही भन्यो भने यसबाट प्रष्ट हुन्छ। यो बकाइदा ओरिजिनल कपी मसँग पनि भेट्यो, उसले त्यहीँ छोडेको रहेछ र मैले भेटेँ त्यो उसमा लोबेडभित्र मैले भेटेँ। यसबाट प्रष्ट हुन्छ कि मलाई चाहिँ फुपूको छोरा भनेर परिचित गराए। अनि त्यसपछि फेरि धर्मभाइ भन्ने कुराहरू अहिले आएर धर्मभाइ भन्ने कुरा भयो। अनि यसले फेरि बयान दिँदा बकाइदा यसले लेखेको छ आफ्नै घरमा राखेको रहेछ। त्यो कुरा मलाई यो यिनीहरू घरमा बस्छ भन्ने कुरो नै थाहा थिएन। यसले त भन्थ्यो गैँडाकोट बस्छ भाइ कि कावासोती बस्छ, अनि बिहे गरेपछि उसको श्रीमतीले कावासोतीमा जब गर्छ भन्ने खाले कुराहरू गरेको थियो। तर वास्तविकता त यहाँ खुल्यो नि त सर, यो पेपरबाट यो त्यहीँ राखेको रहेछ भन्ने कुरो वास्तविकता अहिले आएर भेटिएपछि खुल्यो। यो बारेमा जानकारी हुन्छ भने छोरालाई मानसिक यातना दिने, केही भनिस् भने बाबालाई केही लिकेज गरिस् भने म मर्छु भनेर भन्दो रहेछ बच्चालाई।
के भन्थ्यो बाबु तिमीलाई?
त्यही बाबाले भनिस् भने मर्छु, छोडेर जान्छु, त्यस्तै।
के भन्थ्यो?
उनीहरू बिचको करतुत लुकाउनसम्मको लागि त्यसो गरेको रहेछ।
नमस्कार।
ए नमस्कार।
हजुर नमस्कार। दाइ नमस्कार।
मेरो आमा बुहारी।
ए ल नमस्कार नमस्कार।
दाइ नमस्कार।
ल सर, अब म आएँ है, तपाईँको यो मैले हेरेँ।
हजुर सर, हजुर सर,
अब हामी फोटोहरू चाहिँ सार्वजनिक गर्छौँ होइन, अनि के आउँछ इन्फर्मेसन त्यो अनुसार अगाडि बढाउँला।
हजुर सर, हजुर
अहिले तपाईँ जसरी चल्नु भएको छ त्यसरी अगाडि बढ्नुहोस्, चल्नुहोस्।
हजुर।
अहिले नै तत्काल बाहिर जाने त कुरो छैन।
जाँदैन सर, बच्चालाई छोड्न नमिल्ने अवस्था आयो। म 1.5 महिना गएर रिजाइनेसन गरेर आएँ, फर्केँ बाध्यताले।
ए आउनुभयो तपाईँ बिचमा आएर
रिजाइन गरेर आएँ। 5.5 महिना म बसेँ, केस समाधान हुन सकेन। नसकेपछि अनि डक्टरको सुझाव पनि के थियो भने बच्चालाई एक्लै नछोड्नु, तपाईँ आउनु, कसरी केही मिलाउनु मिल्छ भने गएर मिलाएर आउनु भन्यो। म फेरि के गएपछि एक दुई पैसा आउला, सपोर्ट होला बच्चाको ट्रिटमेन्टको लागि पनि भनेर म गएँ।
अहिले बाबुको स्वास्थ्य एकदम सुधार भयो नि होइन?
अनि जाने पहिलाभन्दा सुधार आएको छ, भेन्टिलेटरहरू पछि छ।
ल उसलाई अब यो मायाकै आवश्यकता हो, बुझ्नुभयो नि। अब अलिकति राम्रो वातावरणको आवश्यकता हो, मायाको आवश्यकता हो, त्यसले गर्दा राम्रो वातावरण दिनु होला होइन सर?
हजुर सर, हजुर सर, हजुर सर।
ऋषि सर, अब केही भन्न मन लाग्छ तपाईँ?
हजुर, अब तपाईँ आउनुभयो, धेरै मलाई खुसी लागेको छ र मैले तपाईँको भिडियोहरू पनि मैले हेरेको थिएँ। कति साथीहरूले पनि मलाई म्यासेज गर्नुभएको थियो, सन्तोष सरसँग भेट्नु त भन्ने कुराहरू भएको थियो। होइन, म हुन्छ भेट्छु नै भन्ने कुराहरू मैले पनि गरेको थिएँ। एउटै टिममा बोजराज सर हजुरदेखि एउटै टिम कन्टिन्यू गएको हुनाले गर्दाखेरि मैले भेटेको चाहिँ थिएन। हजुरले कल गर्नुभयो अनि आउनुभयो, धेरै खुसी लाग्यो सर।
केही छैन, अब साह्रै राम्रो तपाईँको चाहिँ न्युज कभरेज भइरहेछ होइन, भोजराज भाइहरूको टिमले, उहाँलाई पनि धन्यवाद दिनुपर्छ, त्यो राम्रो छ उहाँहरूको।
हजुर सर, हजुर सर, हजुर सर,
अब तपाईँहरूको यसपछि के हुन्छ, अब ठिक छ, एकदमै किप इन टचमा रहौँ होइन।
हजुर सर, हजुर सर।
मैले के सक्छु यो बिचमा गरौँला। अहिले आत्तिने गर्ने, तपाईँ रुनु भएको देखेँ, रुने काम चाहिँ बन्द गर्नुहोस्।
हुन्छ सर। हजुर सर। हुन्छ सर।
अब रोएर हुँदैन, अब यो रोएर आफूलाई कमजोर बनाएर होइन त्यो हुँदैन।
होइन हजुरहरूको हजुर सर।
अब कसरी हुन्छ, पक्कै पनि विश्वको जुनसुकै कुनामा पनि बसेर हामीलाई हेर्ने दर्शकहरूले चाहिँ पक्कै नै हामीलाई खबर गर्नु होला होइन।
हजुर सर।
अब हामीले विश्वास, आत्मविश्वासका साथ अगाडि बढौँ है।
हुन्छ सर, हुन्छ सर।
अहिले तपाईँले चाहिँ आफूले सम्हाल्नुहोस्।
त्यही त म पनि धेरै खुसी छु। अब भोजराज सरहरूले पनि धेरै, उहाँहरूको टिमले पनि धेरै प्रयत्न गर्नुभएको छ, नगर्नुको होइन, मैले उहाँलाई केही दोष दिँदैन, किनकि उहाँहरूको साथ सपोर्टले नै म स्ट्रङ बन्न सकेको छु होइन, आत्मबल बढिरहेको छ। अनि हजुरहरू पनि आउनुभयो, त्यसैमा पनि मलाई आत्मबल बढेको अवस्था आएको छ सर।
अब हेर्नुहोस्, म आएपछि त डाङ्गा अब आत्मबलको साथ अब भिड्ने हो, बुझ्नुभयो नि है।
अनि हजुर हजुर सर।
भिड्नु पऱ्यो, अब डाङडुङ पार्नु पऱ्यो, के हो तपाईँको चाहिँ त्योतिर लाग्नु पऱ्यो।
जसरी हुन्छ यिनीहरूलाई अब कटघरमा हजुर कानुनी कारवाही गरेर के कसो हुन्छ अनि त्यहाँबाट अब के कसो फिर्ता गर्न सकिन्छ, सबै कटघरामा ल्याउन पाए एउटा आत्मसन्तुष्टि हुन्थ्यो।
गाडी खोज्नुहुन्छ क्या यहाँ पनि खोजेको नि होला।
अब मलाई जस्तो घटना अरूलाई पनि भएको थियो।
ल अहिले मलाई तत्काल जे इन्फर्मेसन आएको छ हामी त्योतिर चाहिँ अगाडि बढौँ ल होइन, कुराकानी गरौँ ल।
हजुर। हुन्छ सर। हवस् सर।
अहिले हामी चाहिँ अहिले भिडियो सकौँ